सक्ने कोसिस गर्छु। एकदम आनन्दका साथ आजको यो अनुष्ठानमा हामीले सहभागी बनाउँ भन्ने म अनुरोध गर्दै हजुरहरू सबैजनालाई है त। अब यो विधि त भनेर मात्रै त भएन नि त, अब यसको लागि हामीले आफूले केही प्रयास पनि गर्नुपर्ने हुन्छ। त्यसको निम्ति हजुरहरूले सबभन्दा पहिला हामी के गर्छौँ, अरू अरू विधिमा जस्तै यसमा पनि थोरै हाम्रो चाहिँ शरीरलाई हामी पहिला तयार गर्छौँ। त्यसको निम्ति शक्ति सञ्चालन गर्छौँ है। शक्ति सञ्चालन मैले यो जीवन विज्ञानको आफ्नै शक्ति सञ्चालनको चाहिँ यो सङ्गीत लिएर आएको चाहिँ छु। हामी सबैले जानेको सधैँ सधैँ नियमित रूपमा गर्ने विधि हो। सुरुमा हामी चाहिँ हात र यो घुँडाले हातलाई यसरी चाहिँ छुने त्यो स्टेपदेखि हामी चाहिँ सुरु गर्छौँ है। त्यसो हुँदाखेरि सबैजनाले उठौँ त हजुरहरू, म अब सङ्गीत लगाइहाल्छु, उठाउँ न, उठाउँ, सबैजना उठाउँ त, ल सबैजना उठाउँ है, सबैजना उठाउँ, सजिलो गरेर आफूलाई हल्का बनाएर है, एकदम उमङ्गित बनाउने है आज हामीलाई सुरुदेखि नै। सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ हजुर। यो सबैलाई थाहा छैन हामीलाई है, थाहा छैन छ। लु त बिस्तारै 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 लु त। ल सुरु गरौँ, सुरु गरौँ। अब हत्केलाले घुँडालाई हान्ने, लु त, लु त, लु त, हत्केलाले घुँडालाई, हत्केलाले घुँडालाई हान्ने नि, हत्केलाले लु त। अब कुर्कुच्चाले पछाडि हिपमा हान्ने है, कुर्कुच्चाले पछाडि हिपमा, पछाडि, हिपमा मजाले हान्ने है, मजाले। अब शिर यता आकाशतिर फर्काएर अनि हात र गोडा यसरी अगाडि अगाडि फाल्ने है, पछाडि अलिकति ढल्किने। पुरै आनन्द भावका साथ अब अगाडि ढल्किने, यसरी एकै ठाउँमा कुद्ने है, यसरी। कुद्ने, कुद्ने, कुद्ने एकै ठाउँमा। अब यसो गर्ने, ए लामो लामो फड्काउने है। गर्ने, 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 फड्काउने, फड्काउने। पुरा पुरा लामो लामो फड्का। अब कम्मरमा हात, दायाँ बायाँ। ल, हात पनि दायाँ बायाँ फैलाउने। ल, अब पिट्टी, फुल। अब दायाँ बायाँ कम्मर मर्काउने है, कम्मर मर्काउने ल।
माथि। 1 2 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 5 1 2। स्थिर, टक्क टक्क स्थिर स्थिर, मूर्तिबद्ध हुने ल, मूर्तिबद्ध मूर्तिबद्ध, आँखा बन्द। अब आफ्नो शरीरको याद गरौँ त, तल पाइतलादेखि माथि शिरसम्म अङ्ग अङ्गको याद गरौँ, जोर्नी जोर्नीको याद गरौँ। कस्तो भयो हेर्नु त, अघि उठेर आउँदाको चाहिँ शरीर र अहिले यो छोटो यो शक्ति सञ्चालन गरेपछिको हाम्रो चाहिँ शरीर अनि हाम्रो चाहिँ शरीरको अङ्ग अङ्गमा त्यो रक्त सञ्चार, त्यो रक्तको त्यो प्रवाह कस्तो भयो त्यो अनुभूति गरौँ है, आफैले थाहा पाउनुपर्छ। त्यो ऊर्जाको अनुभूति गरौँ। हेर्नु त, हात झमझम कति झनन्न भइरहेको चाहिँ छ, त्यहाँ ऊर्जाको अनुभूति भइरहेको चाहिँ छ। फोक्सोको चाहिँ चाल बढेको चाहिँ छ, श्वास बढिरहेको चाहिँ छ, मुटुको धड्कन बढेको चाहिँ छ। त्यस्तै हेर्नु त, शरीरको सबै अङ्गहरूमा एक खालको चाहिँ सक्रियता बढेको छ नि त, एक खालको हामीलाई चाहिँ शक्ति आर्जन भएको चाहिँ छ, स्फूर्ति बढेको छ। र एकपटक लामो गहिरो श्वास लिउँ त, लामो गहिरो श्वास लिउँ, श्वासलाई सामान्य हुन दिउँ।